कार्यक्रम प्रभातफेरी।
आफ्नो मनलाई फकाउन र बुझाउन सक्ने मान्छे नै संसारमा धेरै खुसी हुन सक्छ।
कार्यक्रमको सुरुवातमा तपाईलाई मैले राखेको थिएँ एउटा भनाइ, आफ्नो मनलाई फकाउन र बुझाउन सक्ने मान्छे नै संसारमा धेरै खुसी हुन सक्छ। वास्तवमै यो संसारमा धेरै थरीका मानिसहरू भेट्न सक्छौँ। कोही हाँसो र खुसीमय जीवन बिताइरहेका छन् भने कोही दुखी, निराश, आँसुमा जीवन बिताइरहेको पाउँछौँ। कुनै कुनै मानिसहरू साना साना खुसीमा पनि रमाउन चाहन्छन् त कुनै ठूलो ठूलो सफलतामा पनि सन्तुष्टि देखिँदैनन्। संसारमा सबै किसिमको एकै किसिमको एकै नाचको जीवन त पक्कै पनि कसैको हुँदैन। अर्काको सफलता, अर्काको सुख हेरेर फलानुको जस्तो जीवन, फलानुको जस्तो सुख मलाई किन छैन भनेर दुखी हुने संसारमा धेरै छन्। अरूसँग तुलना गर्ने मान्छे कहिले पनि खुसी हुन सक्दैन। जसले म जे छु ठिक छु, अर्थात् म जस्तो छु राम्रो छु, ममा जे छ म सन्तुष्टि छु भन्ने जस्तो गर्छ, जसले अरूसँग तुलना नगरी आफ्नै मनलाई बुझाउन सक्छ, त्यही मान्छे नै संसारमा खुसी हुन सक्छ। दैनिकी प्रस्तुति प्रभात फेरीमा छौँ हामीहरू। अबको क्रममा भने यो पहिलो सामग्री आजको बोली तपाईमाझ राख्दैछौँ।
यसलाई सानो ठुलो नमानेर तत्क्षण नै गर्ने एउटा बानी, कामलाई पनि एउटा खेलको रूपमा लिउँ र सानो सानो कामलाई तत्काल नै गर्ने एउटा बानी बसालौँ है। आजको कामलाई पछिलाई टाइम छँदैछ भनेर नबसौँ, तत्काल गर्ने एउटा बानी भयो भने निश्चित रूपमा नै हामीले एकदम जीवनमा सहज हुनेछ।
कामलाई कहिले पनि सानो ठुलो अर्थात् धेरै थोरै भनेर सम्झिन हुँदैन। सानो भए पनि कामै हो, ठुलो भए पनि कामै हो। यति त हो, भोलि गरिहाल्छु या यति धेरै काम छ सबै नगरौँ, पछि पछि गर्दै गर्दा पनि त हुन्छ नि भनेर भन्ने हो भने काम थुप्रिँदै जान्छ अनि त्यही काम एउटा समस्याको रूपमा बदलिन्छ। भनिन्छ नि, एउटा उखानै छ नि, काम साँचे आफूलाई, खाना साँचे अरूलाई भन्ने। जतिखेर गरे पनि आफैले गर्ने कामलाई किन साँचेर राख्ने? कुनै पनि कामलाई तत्काल गर्ने बानी बसाल्नुपर्छ। सबै क्षेत्रमा यो लागू हुन जरुरी पनि छ। स्कुलमा स्कुले विद्यार्थीलाई आफ्नो पढाइ, होमवर्क, लर्न गर्ने कुराहरू, कलेजमा कलेजका विद्यार्थीहरूलाई, घरमा एउटा सदस्यहरूले, घरका सदस्यहरूले घरायसी कामहरूलाई गर्ने, थाती नराख्ने र साँच्चै नै भन्ने हो भने यी कुराहरूलाई साँचेर आफूले गर्नुपर्ने कामलाई साँचेर राख्नु हुँदैन र अफिसियली कामकाजहरूमा पनि यस्तो ढिलाइहरू भए भने धेरै समस्याहरू आइपरेको तपाईँ हामीलाई थाहा नै छ। त्यसैले आइपरेको काम तत्काल गर्ने बानी भयो भने जीवन सहज बन्नेछ। त्यसैले कुनै पनि काम समयमै गर्यौँ भने जीवनमा सफलता पाउन कुनै गाह्रो हुने छैन।
ए माइली, कहाँ जान्छ यो? यहीँ छु आमा। खालि मोबाइल चलाएर बस्छ यो। अनि मोबाइल नचलाए के गर्ने हो त आमा? तिमीहरू आजभोलिका मान्छेको काम छैन, रात दिन त्यही मोबाइल चलाएर बसेर हुन्छ? ल समाचार सुन्नु पर्यो, रेडियो ला त। ल आमा सुन्नु रेडियो। कोन रेडियो लाइस् तैँले? जुन पाते लाउने होइन, रेडियो सिमरा नै सुन्छु म। हो आमा, रेडियो सिमरा त मलाई नै मनपर्छ।
सबैलाई मनपर्ने एउटै रेडियो, रेडियो सिमरा 91.2 मेगाहर्ज सुनिराख्नु है।
दैनिकी प्रस्तुति कार्यक्रम प्रभात फेरीमा हुनुहुन्छ तपाईँ। कार्यक्रम प्रभात फेरीलाई लिएर म तुला साझाको बसाइमा उपस्थित भएको छु।
बिहानको 5 बजे सुरु गरेको आफ्नो यात्रालाई रेडियो सिमराले रातिको 11 बजे प्रसारण बन्द गर्नेछ।
बिहान 5:30 बजे, साँझ 5:30 बजे, त्यसै गरी दिउँसो 2 बजे संक्षिप्त समाचार समयलाई तपाईँले सुन्न सक्नुहुन्छ भने बिहानको 5:30 बजेको समाचार समय हामीले तपाईँमाझ राखिसकेका छौँ। बिहान 6 बजे, साँझ 6:30 बजे सिआइएनको साझा खबर रहनेछ।
र बिहान 5:30 देखि बिहान 5 बजेदेखि 5:30 सम्म तपाईँले श्री स्वस्थानी व्रत कथामा आधारित नाटकलाई सुनिसक्नुभयो।
बिहान 6 बजे, साँझ 7:30 बजे सिआइएनको साझा खबर तपाईँमाझ हामी राखिसकेका छौँ भने बिहानको 9 बजे, दिउँसो 12 बजे र 3 बजे, साँझ 6 बजे उज्यालो 19 नेटवर्कको नेपाल खबर र राति 8 बजे नेपाल दर्पणलाई तपाईँले सुन्न सक्नुहुनेछ। यसै गरी 7 देखि 8 बजेसम्म दैनिक प्रस्तुति कार्यक्रम प्रभात फेरीको साथमा रहनु भएको छ, सुनिरहनु भएको छ। करिब 8 बजेसम्म सुनेर साथ दिनुहोला। 11 देखि 12 बजेको समय गामबेसीको रहनेछ। त्यसै गरी 2 बजेको संक्षिप्त समाचार समयपछि 3 बजेसम्म तपाईँले डेली प्रोग्राम हेलो सिमरालाई सुन्न सक्नुहुनेछ। अन्य समयमा पनि पुराना तथा नेपाली आधुनिक, पुराना तथा नयाँ नेपाली फिल्मी पप, नयाँ तथा पुराना लोकभाकाहरू र नयाँ तथा पुराना हिन्दी गीत सङ्गीतहरूले तपाईँमाझ हामी मनोरञ्जन दिनेछौँ। अब पनि आज जन्मदिन मनाउनुहुने तपाईँका शुभकामनाका सन्देशहरू राख्दैछौँ।
आज जन्मदिन मनाउँदै हुनुहुन्छ नेपाली चलचित्रका चर्चित अभिनेता आयुष रिजाल। यसैगरी भारतीय अंगद सिंह बेदीको पनि आज जन्मदिन परेको छ। पूजा बोस, जसलाई पूजा बनर्जीको रूपमा पनि हामी चिन्न सक्छौँ।
हाम्रो कमेन्ट मार्फत पनि शुभकामनाका सन्देशहरू प्राप्त भएका छन् जन्मदिन।
पूजा योङहाङ लिम्बुजीले हामीलाई इलामबाट कमेन्ट गर्नुभएको छ। आज जन्मदिन मनाउनुहुने अर्चना मुखियालाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहनु भएको छ। रबिना थामी हुनुहुन्छ, उहाँले पनि हामीलाई कमेन्ट गर्नुभएको छ। उहाँले आज जन्मदिन मनाउनुहुने कोहिनुर थाङमीलाई जन्मदिनको धेरै धेरै शुभकामना, happy birthday to you Kohinoor भन्नुभएको छ। यदि भोलिको दिनमा तपाईँको कोही आफन्तजन, इष्टमित्र, साथीभाइ जो कोहीको पनि जन्मदिन अर्थात् म्यारिज एनिभर्सरी डे परेको छ भने तपाईँले
र शुभकामनाका सन्देशहरू हामीलाई टिपाउन सक्नुहुनेछ।
भने तपाईँलाई जानकारी गराउने बेला भइसकेको छ। आजको दिन तपाईँको के कसरी व्यतीत रहनेछ भनेर तपाईँका राशिफलहरू राख्ने बेला भएको छ। आज विक्रम सम्वत 2078 साल माघ महिनाको 23 गते आइतबार, तदनुसार सन् 2022 फेब्रुअरी 6 तारिक रहेको छ भने आज माघ शुक्ल पक्ष पञ्चमी तिथि रहेको छ। आज श्री पञ्चमी रहेको छ।
गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको दिनमा फजुल खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। तपाईँलाई अवसरका लागि निकै दौडधुप पनि गर्नुपर्ला। प्रयत्न गर्दा यात्राको प्रक्रिया अघि बढ्न सक्छ। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियारका साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। व्यवसायमा आफ्नो मिहिनेतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछ। भएको छ कन्या राशिको। कन्या राशिहरूको लागि आजको दिनमा घुमफिर तथा मनोरञ्जनको समय देखिएको छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। अतिथिका रूपमा सत्कार पाइनेछ। अवसरले आत्मबल बढ्नेछ र काममा सफलता प्राप्त हुनेछ। छोटो समयमा फाइदा लिन सकिनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। उपहारले काममा उत्साह जगाउला। मित्रता र प्रेमको बन्धन समेत कसिलो हुने समय देखिएको छ। मकर राशि। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मकर राशिलाई आजको दिनमा कर्मयोगले नयाँ मोड लिनेछ भने मिहिनेतले नाम, दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। दिउँसोदेखि साथीभाइसँग केही सन्तुलित व्यवहार गर्नुपर्ला। बेसुरमा काम गर्ने बानीले समस्या पर्न सक्छ। शुभचिन्तकहरूको सहयोगले काम बन्ने देखिएको छ।
कार्यक्रम प्रभात फेरीको साथमा रहेर हामीले तपाईँ माझ राशिफललाई पनि राखिसकेका छौँ। तपाईँका आफ्ना राशिहरूको फल पनि सुनिसक्नु भएको छ। के कस्तो लाग्यो, कति राशिफलहरूले भने तपाईँको दिन राम्रो बताएको होला, कतिले अलिक केही नराम्रो बताएको होला। राशिफलले जे जस्तो बताओस् सुनिसक्नु भएको छ। तर असल कर्म गर्न नछोड्नुहोस्, सोच सकारात्मक बनाउनुहोस्, तपाईँको दिन शुभ रहनेछ।
अनेकमा एक, मध्य तराईको मुटु, रेडियो सिमरा 91.2।
दैनिकी प्रस्तुति कार्यक्रम प्रभात फेरीलाई तपाईँले सुनिरहनु भएको छ। हामी ठ्याक्कै बिहानको 7 बजे तपाईँमाझ उपस्थित भएका थियौँ। करिब 8 बजेसम्म तपाईँसँगै रहनेछ।
सुरुवातमा सकारात्मक भनाइ एउटा तपाईँमा आज पुऱ्याएँ। त्यसै गरी आजको पहिलो बोली अर्थात् यानि कि मोटिभेसनल कुराहरू पनि तपाईँलाई राखेँ, केही जानकारी त्यहाँबाट पनि तपाईँले लिनुभयो होला भन्ने पूर्ण विश्वास पनि रहेको छ। यसै गरी कार्यक्रममै रहेर हामीले रेडियो सिमरा 91.2 मेगाहर्जले आफ्नो 18 घन्टे यात्रामा के कस्ता समाचारमूलक प्रस्तुति कति कति बेला कुन कुन समयमा राख्नेछ र कार्यक्रम कुन कुन समयमा राख्नेछ, के कस्ता कार्यक्रमहरू रहनेछन् भनेर कार्यक्रमको रूपरेखाबाट पनि जानकारी गराइसकेका छौँ, सुनिसक्नु भएको छ। र यसै गरी कार्यक्रममा तपाईँबाट प्राप्त भएका तपाईँका जन्मदिनका शुभकामनाका सन्देशहरू पनि हामीले राखिसकेका छौँ, तपाईँमाझ पुर्याइसकेका छौँ। यदि भोलिको दिनमा पनि तपाईँका आफन्तजन, इष्टमित्र जो कोहीको पनि जन्मदिन, म्यारिज एनिभर्सरी डे परेको छ भने पक्कै पनि तपाईँले
आउन सक्नुहुन्छ भने हामी रेडियो सिमराको फेसबुक पेजमा पनि लाइभमा जोडिएका हुन्छौँ। कार्यक्रममा तपाईँले कमेन्टमा मार्फत पनि शुभकामनाका सन्देशहरू दिन सक्नुहुनेछ। यस्तै कार्यक्रम प्रभात फेरीमै रहेर तपाईँले आजको दिन के कसरी रहेर व्यतीत रहनेछ, के कसरी रहेर बित्नेछ भनेर तपाईँकै लागि भनेर तपाईँका 12वटा राशिका फलहरू पनि लिएर आएका थियौँ। राशिफल पनि तपाईँमा हामीले राखिसकेका छौँ, सुनिसक्नु भएको छ। राशिफल सुने पश्चात पनि तपाईँले राशिफललाई मात्रै भर परेर बस्ने कुरो हुँदैन। सकारात्मक सोच असल बाटो लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा आफूमा पनि लिनुपर्छ। तपाईँको दिन यसै पनि शुभ रहनेछ। र पालो भइसकेको छ अब भने
र विश्वमा आजको दिन के कस्ता राम्रा घटना अर्थात् नराम्रा घटना घटे त विश्वमा आज रहेर तपाईँलाई हामीले जानकारी गराउँदैछौँ। आज फेब्रुअरी 6 तारिक रहेको छ। सन् 1911मा आजको दिन अमेरिकाको एरिजोनामा पहिलो वृद्ध आश्रम खोलिएको थियो। त्यसैगरी फेब्रुअरी 6 तारिकै सन् 1918मा ब्रिटेनमा 30 वर्षभन्दा माथिका महिलालाई मतदान गर्ने अधिकार प्राप्त भएको थियो। सन् 1959मा आजकै दिन सुश्री अन्ना चान्डी केरल उच्च न्यायालयकी प्रथम महिला न्यायाधीश बनेकी थिइन्। सन् 1968मा फ्रान्सको ग्रेनोबल सहरमा 10औं शीतकालीन ओलम्पिक खेल सुरु भएको थियो। कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै अन्तिम सामग्री बाई बाई सेगमेन्ट तपाईँ माझ छाड्दै म तुलसी बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्। नमस्कार।
यो हो बाई बाई।
तपाईँलाई बसी बसी पैसा कमाउने रहर छ?
छ, कसरी कमाउनु भन्नु त, भन्नु त।
कचौरा लिनुस्, बाटोमा बस्नुस् अनि भिख माग्नुस्।